गाइज यतिखेर चाहिँ हामी दोलखा जिल्ला बैतेश्वर गाउँपालिकाको यो मैना पोखरी बजारमा आजको यात्रा चाहिँ यहाँबाट हामीहरू केटाहरू चाहिँ जिरीबाट हामी 23 किलोमिटर जति अगाडि छ मैना पोखरी, यहाँ पुगिसकेका छौँ। अब चाहिँ यहाँबाट हाम्रो यात्रा चाहिँ कालिन्चोक दर्शन गरेर अब दोलखामा लागेको चरीकोटको महोत्सव चाहिँ अवलोकन गर्ने भन्ने छ। केटाहरू त्यही किसिमले लागि परिरहेको छौँ। यो चाहिँ मैना पोखरी बजार ल। ल निस्किहाल्यो, ल निस्किहाल्यो मैना पोखरी बजार। यहाँ चाहिँ जिरी जाँदाखेरि ठ्याक्कै बाटैमा पर्छ। यहाँदेखि जिरी चाहिँ 23 किलोमिटर जति छ, यस्तो छ।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल प्रेम यात्रीमा। आज पुनः हामी अर्को ठाउँको यात्रामा जाँदैछौँ। आज चाहिँ यो दोलखाको कालिन्चोक भगवती यात्रामा जाँदैछौँ हामीहरू। त्यहाँसम्मको भिडियोमा चाहिँ तपाईहरुलाई टक्कसँग देखाउनेछौँ है त। टक्क अगाडि हेर्दै गर्नुहोस् है, च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, मनमा लागेका कुराहरू कमेन्टमा भन्नुहोस् है त।
सो यहाँ चाहिँ सैलुङ आइल स्टोर, यहाँ पेट्रोल हाल्ने सोचेको मान्छे हुनुहुन्न क्या हो। तेल त छ, मान्छे छैन, छैन नि यार। तेल हाल्न पर्थ्यो, केटाहरू चरीकोट नपुग्ने होलान्। सैलुङ आइल स्टोर यहाँ चाहिँ मान्छे चाहिँ रहेनछन्, पम्पमा चाहिँ आइहालिदिने कुरो भएन। ए ल आएछन् दाइ। ल ओके गाइस, सो पेट्रोलवाला दाइ चाहिँ अन्तै जानुभएको रहेछ, अब यहाँ हालिन्छ। त नि दाइलाई बोलाएर यी फुल हानियो नि त फुल, अब फुल हानेपछि अब गाडी तुफान कुद्छ नि त हो भनेर कसरी भन्नु। अब यो चाहिँ उता पेट्रोल पम्प चाहिँ छैन माथि, जिरीमा पनि छैन। अनि यहीँ आउँदाखेरि करिब करिब 25 किलोमिटर जति आएर यहाँ तेल हाल्नुपर्छ। त्यही भएर आएको बेला चाहिँ ट्याक्क फुल हालेर जानुपर्छ भनेर फुल गरेको छ। अब कति दिन चल्छ, 2-4 दिन चल्छ होला फेरि। ल हामी अगाडि निरन्तर अगाडि बढ्यौँ है त। आमा पर्खिनुहोस् ल। अब फेरि ल घुम्ती घुम्ती छ, दामी छ बाटो चाहिँ यहाँ। घुम्तीमा नआऊ है आँखा तिमी बुझाउन, आँखा तिमी जुझाउन। औ विवाह रहेछ नि त यहाँ, गइसकेको रहेछ, भात खान आउनु पर्थ्यो, मासु भात छुटेछ नि त। बुझाउन आँखा तिमी जुझाउन। ल हामी अगाडि बढ्यौँ है त गाइज। ल निरन्तर ड्याङ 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 ड्याङसँग अगाडि देखिँदैछ ऊ पर चरीकोट। सो गाइज हामी केही छिनको ओह्रालो बाटो झरे पश्चात अब हामी तामाकोसी पुगेका छौँ। यो तामाकोसी नयाँ पुल भन्छ, अब पुरानो पुल कता हो केही थाहा छैन, नयाँ पुल भन्छ। यो चाहिँ खोलाको छेउमा रहेको एउटा सानो बजार, तामाकोसी बजार। यहाँनिर हाम्रो एकजना साथी भेट्ने भन्ने कुरा थियो, अगाडि रहेछन्। यता हो तामाकोसी बजार अन्त। सो यहाँ रहेछ मान्छे। के छ जेठान? खाने हो खाने हो। सो यहाँ एकछिनमा खाजा साजा खाएर जाने कुरो भयो, केटाहरू आउँदैछन् झ्याप्पै। जाउँ। ओइ चिया अर्डर के भयो साथी? ढिलो हुन्छ यार, ढिलो हुन्छ।
जाउँ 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 जाउँ। अनि के छ अनि मित्र यार, तिमी यार धेरै पछि भेट भयो यार, धोकेबाज यार, यो मान्छेलाई यार, यसलाई यार खाना एउटा खाना। ल ल ल है ल साथी, ससम्मान साथ साथीले यसलाई 100 रुपियाँ त ल ल साथीलाई ल, ए टिका सिका हान्नु न ल, दक्षिणा सक्षिणा देऊ नि त यार अब यार। हो
ए यसलाई उसलाई चाहिँ लाउनु पर्ने हो है खास।
उयोमा मलाई होइन, यो कहाँ मलाई हेर्नु मलाई के हो नि यार, कालिन्चोक जाने भनेर अनि ऊ कालिन्चोकी।
तपाईँहरू मलाई म मन्त्रालय हुँदा तपाईँले मलाई फोन गरे।
गाइज हामी चाहिँ तामाकोसीमा यसो चियाहरू खाएर अगाडि बढ्यौँ। अब हाम्रो यात्रा सिधै उकालो मात्रै हुन्छ। यहाँदेखि चरीकोट, चरीकोटबाट पुनः फेरि उकालो बाटो भएर हामी कालिन्चोक जाँदैछौँ। अब सम्भवतः हामीलाई 1 घन्टाभन्दा अलि बेसी लाग्छ होला। घडीले 10 यहीँ हानिसकेको छ। यात्रामा अगाडि बढ्दैछौँ है त हामीहरूलाई। सो गाइज यतिखेर चाहिँ हामी चरीकोट पुगिसकेका छौँ। यो चरीकोटमा अहिले एउटा महोत्सव चलिरहेको छ, तेस्रो चरीकोट महोत्सव, जिरी महोत्सव होइन नि, तेस्रो चरीकोट महोत्सव चल्दैछ। महोत्सवको लागि यहाँ के छ त भन्दाखेरि यता रहेनछ, अलि पर चाहिँ छ होला चाहिँ रमाइलो। सो यो चाहिँ यहाँ चलिरहेको महोत्सवको चाहिँ कारणले यहाँ सजावट चाहिँ भएको छ। यहाँ चाहिँ ल दामी बनाएर छ। यो चाहिँ सातो बाटो चोक, हामी सिधै जाँदा काठमाडौँ, यताबाट लेफ्ट जाँदा चाहिँ बाटो बन्द रहेछ। यहाँ जाँदा चाहिँ हामी भीमेश्वर मन्दिर जाने हो, दोलखा भीमेश्वर। अब यहाँ बन्द छ त बाटो।
यता हो कालिन्चोक होइन,
कहाँबाट जाने, कहाँबाट? यहाँ त बन्द छ। मकैबारी भएर
अलिक माथिबाट छैन छैन यताबाट
यता छैन बाटो है। सो यहाँ के भन्छन् केटाहरू है त, के भएन के कालिन्चोक। सो गाइज सिम्पानी भएर जाने होला नि, कहाँ हो खै मलाई त बाटो थाहा छैन, कता कता लान्छन्।
सिम्पानी भन्छ नि त केटा। सिम्पानी भन्छ नि त त्यो
सिम्पानी भएर जाने हो
होइन नि, सिम्पानी अन्त कालिन्चोक अर्कै हो बाटो।
खै के भन्छ यार, अब केटाहरू कहाँ लान्छन् अब केही थाहा छैन।
सिम्पानी चाहिँ ढङ्ग खानु अन्त क्या मुई पानी चौरा सुत्न चाहिँ के खानु जानु मुई?
हो त्यही त नि। यो चाहिँ चरीकोट, यहाँ चाहिँ अलिकति बाटो मर्मतको कार्यक्रम र यहाँ ढलहरूको कार्यक्रम भइरहेको भएर यहाँ अलिकति अप्ठ्यारो रहेछ, बिस्तार बिस्तार जानु पर्दो रहेछ, धुलाम्य रहेछ यो ठाउँ। हामी चाहिँ चरीकोट बजारबाट कटेर अगाडि आइसक्यौँ, मतलब कि बजारमै छौँ, अलि अगाडि आउँदैछौँ। अब यहाँबाट हामी सिम्पानी हुँदै कालिन्चोकको यात्रामा अगाडि बढिरहेका छौँ। हामीसँग 10 जना जति साथीहरू हुनुहुन्छ बाइक यात्रामा। टक्कसँग हामी पहिले कालिन्चोक गएर दर्शन गरेर अनि रिटर्न भएर चाहिँ हामी चरीकोट महोत्सवको अवलोकन गर्नेछौँ। हामी निरन्तर अगाडि बढ्दैछौँ है त गाइस लोक।
केटाहरू त्यहाँबाट जानु।
यो चाहिँ यहाँको सिम्पानी रहेछ, एउटा सानो पोखरी रहेछ यहाँ, चरीकोटबाट अलिकति माथि हो।
सिम्पानी है, सिम्पानी सिम्पानी।
अब यहाँनिर चाहिँ यसो बस्न लायक चाहिँ राम्रो रहेछ ठाउँ चाहिँ। हामी चाहिँ निरन्तर सिम्पानीभन्दा अगाडि बढिरहेका छौँ। हामी चाहिँ पुग्न पर्ने कालिन्चोक यात्रामा अगाडि बढ्दैछौँ है त उकालो बाटो। गाइज हामी देउराली चाहिँ आइपुगेका छौँ। सिम्पानीबाट ठाडै उकालो जङ्गलको एकदम रमणीय बाटो छ है, पिच बाटो रहेछ पुरै, अहिले चाहिँ पिच बनिसकेको रहेछ। त्यो बाटो हामी देउराली पुग्यौँ। अब यहाँबाट हामी चाहिँ राइट लाग्नुपर्ने हुन्छ अगाडिबाट। तपाईँहरू चाहिँ काठमाडौँबाट आउँदाखेरि यो बाटो नै यहाँ मिल्ने हुन्छ, मकैबारीबाट आउँदा यहाँदेखि चाहिँ राइट लाग्नुपर्ने हुन्छ हामीले।
कालिन्चोकको लागि। अब हेरौँ अगाडि चाहिँ कस्तो छ बाटो, सम्भवतः धुलाम्मे नै हुनुपर्छ। अब चाहिँ कच्ची बाटो छ साथी हो, बिस्तार जानुपर्छ। यहाँदेखि बाटो चाहिँ अफरोड सुरु भयो। सो गाइज, हामी चाहिँ बाटोमा यात्रामै छौँ। यहाँनिर गाडी चाहिँ बिग्रिएर चाहिँ स्कर्पियो के भएछ, सम्भवतः गाडीले धोका दिएको हुनुपर्छ यहाँ बिग्रेर। हामी पनि अब बाटो पहिलेभन्दा जे होस् अलिकति सुध्रेको रहेछ। यो बाटोमा सोलिङहरू ढलानहरू चाहिँ भएको रहेछ। यति हुँदा चाहिँ अलि सहज छ। अहिले तलपट्टि बाटो मर्मत भइरहेको ठाउँमा त बिजोक पारामा लडियो यार हामी त। त्यो फुटेज चाहिँ हामीले ठ्याक्कै क्याप्चर गर्न पाएन, क्यामेरा बन्द थियो, बाटो अफरोड छ भनेर हिँडेको लडिहालिएछ नि। हाम्रो साथीहरू अगाडि कता कता गए, हामी चाहिँ चारजना चाहिँ यतै छौँ। अगाडि बाँकी चारजना चाहिँ कता गएछन्। ल हामी बिस्तारै अगाडि बढ्दैछौँ। बाटो अहिले चाहिँ धेरै बाटो सुध्रिसकेको रहेछ पहिलेभन्दा। पहिले त एकदम बिजोग हुने बाटो हो यो। हामी अगाडि बढ्दैछौँ है त गाइज। यस्तो छ साथी हो बाटो, धुलो पुरा बिजोग छ यहाँ। अलिअलि चाहिँ बाटो मर्मत चाहिँ भएको छ, ठाउँ ठाउँमा ढलान चाहिँ गरेको छ। नभए त यस्तो बिजोग छ, धुलै धुलो, हिलाम्मे, अफरोड, ढुङ्गा त्यस्तै छ उफार्ने, हरि बिजोग बनाउँछ। यहाँ आफू लडेर जिउ यस्तो दुखिरहेको छ, भिडियो खिच्ने मन पनि छैन भने मलाई त कस्तो तनाव भयो यहाँ। बङ्गरङ्गै लडिहालियो। ऊ अगाडि बोलेरो बुकिङमा पनि गइरहेका छन् टोलीहरू। यसरी बुकिङमा पनि आउन सकिन्छ यहाँ। वाउ, अगाडि दामी डाँडा। नाचगान यो चाहिँ रमाइलो हो। सो गाइज, हामी दुःख सुख गरेर चाहिँ यहाँसम्म चाहिँ पुग्यौँ है। एकदम कष्टकर यात्रामा, बाटो बिजोग छ, एकदम हैरानपूर्वक यहाँसम्म पुगेछौँ। हामी अगाडि बढ्दैछौँ। यहाँ यो गेट प्रवेश गऱ्यौँ। यहाँ त कस्तो घाम चाहिँ छैन, चिसो छ। ऊ पल्लो डाँडामा चाहिँ घाम रहेछ, यहाँ जाडो छ। हामी करिब करिब कालिन्चोक पुग्न पुग्न, कुरी बजार पुग्न चाहिँ खोजिरहेका छौँ। केही मिनटमा हामी कुरी पुग्छौँ अब। ल फाइनल्ली गाइज, यो चाहिँ ल हामी चाहिँ कुरी बजार पुगिसकेका छौँ। तल चाहिँ कुरी बजार, कालिन्चोकको यो तेस्रो दर्शन हुँदैछ मेरो चाहिँ। हाम्रो साथीहरूको सबैको प्रायः दुईवटा, दोस्रो, तेस्रो, चौथो त्यस्तै छ। यहाँ इभी गाडीहरू पनि पुग्दो रहेछ। तपाईँहरू यो इभी गाडीहरू पनि ल्याएर आउन सक्नुहुन्छ। यो बाटो चाहिँ पुग्दो रहेछ, यहाँ सबै आइरहेका छन्। डिजेल गाडी आउँथ्यो, इभी आउँदैन कि बाटो कस्तो छ भन्ने चाहिँ नसोच्नु होला, यहाँ आउँदो रहेछ। धेरै इभीहरू पनि आइरहेका छन् यहाँ। यस्तो छ कुरी बजार। सो यो चाहिँ कुरी बजार। यहाँ चाहिँ घरहरू प्राय घरहरू एउटै डिजाइनको छ। यो हिउँहरू आउँदाखेरि जस्तामा चाहिँ नजमोस् र तल मुनि झरोस् भनेर चाहिँ यस्तो एकदम ठाडो, चुच्चो टाइपको चाहिँ घरहरू बनाएको छ। सबै घरहरू यस्तो छ, काठको चाहिँ छ है। जस्ताहरूमा माथि हिउँलाई त्यहाँ नजम्ने झर्ने किसिमको छ। डिजाइन त दामी छ घरहरूको। यहाँ होटेलहरू छ, तपाईँहरू आएर यतातिर बास बसेर पनि जान सक्नुहुन्छ। तर हामी चाहिँ नजिकैबाट भएको भएर आएर दर्शन गरेर फर्किन भ्याउने भएर चाहिँ हो। तपाईँहरू बाहिरबाट टाढाबाट आउँदै हुनुहुन्छ भने बासहरू पनि पाइन्छ यता। बाटो चाहिँ पहिलेभन्दा एकदमै सहज भइसकेको छ अहिले। जे होस्, फर्स्ट टाइम नयाँ नयाँ वालालाई चाहिँ अलिकति गाह्रो भन्ने जस्तो हुन्छ, तर हामी हिँडिरहेको मान्छेलाई पहिलेको तुलनामा धेरै सहज भएको छ अहिले। कुनै ठाउँमा चाहिँ ढलानै भइसकेको छ, कतै कतै चाहिँ सोलिङहरू छ, कतै कतै चाहिँ बिग्रेको छ त्यो बाटोहरू। त्यो बिस्तारै मर्मत हुन्छ होला भन्ने आशा गरौँ हामी अब।
बाइक चाहिँ ट्याक्क राख्ने कुरो हो। अब हामी सरर माथि जाने कुरो भएछ। केटा पार्किङ सार्किङ ज्याकेट स्याकेट खोल्दैछ होइन। ल यस्तो छ, यस्तो छ।
26% भइसक्यो।
सो गाइज हामी चाहिँ फाइनली है केबल कार भएको ठाउँमा पुग्यो है।
हुन्छ
अब कालिन्चोक माथि हो, केटाहरू टकटकाउने कुरो छ। अब हामी लडेको है भन्दाखेरि लड्या हो र भन्दाखेरि हो है भनेर हिँड्ने साथी यहाँ छ। साथीलाई भरे भरे कारवाही हान्नुपर्छ।
है, ट्याक्कै थाहा नभएर हो यो चाहिँ।
यस्तो छ यहाँ हाम्रो जेठा साथी बिहानै खाता उडाएर आएको साथीलाई। यहाँ चाहिँ काउन्टर छ
यहाँ छुट्टै हुन्छ नि भनेर सोधौँ न।
टक्कसँग। यहाँ चाहिँ लोकल 500, भारतीय 600, 500।
के छ खाना भयो त?
ल ए टिकट ल यहाँ 20 रुपियाँ रहेछ। प्रवेशद्वार यहाँ रहेछ। गाइज हामी चाहिँ कालिन्चोकको यात्रामा हिँड्दैछौँ। बाइक राखेर हामी केबल कार नचढेर हिँडेर चाहिँ जाने कुरो भयो। केटाहरू हामी हिँडेर जाने भयो, बाँकी अरू टोलीहरू पछाडि छ। हामी चाहिँ तिनजना हिँड्दैछौँ ड्याङ ड्याङसँग।
भने होइन,
अब के अब तपाईँहरू हिँडेर आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति उकालो छ, आधी घन्टा जति मजाले हिँड्न सक्यो भने माथि पुगिँदो रहेछ। केबल कारमा आउनुभएछ भने 600 रुपियाँ पर्दो रहेछ। यस्तो छ अवस्था। हामी अगाडि बढ्दैछौँ, दिदीबहिनीहरू आउँदैछन्, कति छ के छ सोध्दै सोध्दै जाने हो यहाँ टक्कसँग। उफ, कुरी बजार।
फुल मस्तीका साथ अगाडि बढ्दैछौँ है। आइपुग्नु लागिसक्यो।
आया
मस्ती छ मस्ती। के हो यो? हावाको लहरसँगै उडिरहन मन।
दौडिन सुर्र 4-5 कदम
सकिनँ मैले सिक्नुहोस्। पानी खानु अलिकति।
के हो त? सबैजना बसेर भाँचिन्छ कि क्या
भाँचे बनाउँछ नि।
है? बस्नु बस्नु त्यसमै।
जबरजस्ती कुद्नुहुन्न, हाई लाग्छ अरे कि यहाँ त।
यो लेक लाग्दैन यहाँ,
ए लेक लाग्छ नि।
लाग्छ, यहाँ 6000 कति फिट चाहिँ हाइट छ अरे। अनि
6000 फिट हो र यो।
यो कति त्यसो छ?
गाह्रो छ गाइस, गाह्रो छ। ए साथीहरू हिँड्दैछन्।
एकदम गाह्रो छ है
ए
हाम्रो बाबु नानीहरू सबैजना।
भाइ, ओ भाइ, कहाँबाट आएको तिमी?
यहाँ पनि हिउँछ है।
खरिबोट?
खरिबोट
कहाँ खरिबोट भन्ने? कता खरिबोट? हामी चाहिँ अब कालिन्चोक माथि पुग्न थालिसक्यौँ। यो हाम्रो सरोज साथी हामी चाहिँ अब हामी चाहिँ अलिकति पुगिसक्यो यहाँ।
फाइनली रूपमा है। अब थोरै मात्र बाँकी छ।
अब हामी गएर दर्शन हानिदिने हो च्याम्पैसँग वर पाइसक्यो है।
शाबाश बेटा।
यहाँनिर चाहिँ मुनिपट्टि कुरी अनि माथिपट्टि मन्दिर जाने छ, यतापट्टि केबल कार छ। मन्दिर चाहिँ यहाँ अलिकति माथि हो। यहाँबाट अब फेरि हामी बिस्तारै चढ्दैछौँ टक्कसँग हुन्छ। गाह्रो छ गाइस, गाह्रो छ, मलाएर आउनुपर्छ। मन्दिर प्रदर्शनमा अब प्रवेश गर्नको लागि अगाडि हिँड्दैछौँ। अलिकति हिँडेर हामीले चाहिँ माथिबाट घुमेर जानुपर्छ भन्नुहुन्छ मन्दिरमा। यो बाटो चाहिँ जाने बाटो हो भने पल्लो बाटो चाहिँ निकासको लागि हो।
बढ्दैछौँ अगाडि, निरन्तर अगाडि बढ्ने हो। यहाँ चाहिँ खतरा छ ठाउँ चाहिँ है, यस्तो छ, यस्तो छ। यो बाटो उता भर्याङ भएर माथिबाट घुमेर यहाँ माथि यस्तो छ। तल चाहिँ मुनि चाहिँ पुरै भिड छ, एकदम खतरा ठाउँ छ मन्दिर चाहिँ है त। माथि पर्ने मन्दिरको गेटैमा पुगिसकेका छौँ। यहाँबाट हामी चाहिँ माथि जानुपर्ने हुन्छ मन्दिरको लागि। मुनि चाहिँ हिउँहरू यस्तो छ ठाउँ। मन्दिर जानलाई चाहिँ हामी माथि जानुपर्छ, अलिकति माथि। करिब करिब हामी मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। जान्छौँ ल अगाडि।
यहाँ भर्याङ पश्चात गेट प्रवेश गरिसकेपछि यहाँ चाहिँ एउटा गणेश भगवानको दर्शन गर्नेछौँ हामी। र यो दर्शन पश्चात हामी यहाँ छेउमा उकालो बाटो लाग्नेछौँ। अर्को गेट पश्चात त्यहाँनिर एउटा उकालो छ, अलि अप्ठ्यारो अप्ठ्यारो खालको छ। यो चाहिँ अलि होसपूर्वक हिँड्न पर्ने हुन्छ, खुट्टा चाहिँ मुनि अड्किने खालको छ। यो बाटो चाहिँ माथि जाँदाखेरि ठ्याक्कै हामी कालिन्चोक भगवतीको मन्दिर चाहिँ यहाँ माथि चाहिँ रहेको छ।
सो हामी चाहिँ मन्दिर प्रवेश गरेका छौँ। अब यहाँ चाहिँ सम्भवतः लाइन लाग्नुपर्ने हुन्छ होला।
यतिखेर भने हामी मन्दिर परिसरमा पुगिसकेका छौँ र मन्दिरको परिक्रमा गर्दैछौँ। परिक्रमा पश्चात हामी चाहिँ मन्दिरमा दर्शन गर्नेछौँ। अहिलेलाई चाहिँ बाहिर हामी एक राउन्ड चाहिँ परिक्रमा गर्दैछौँ हामीहरू साथीहरू चाहिँ। यस्तो छ मन्दिरमा दर्शन गर्ने व्यक्तित्वजनहरू यहाँभित्र लाइन लागिरहनु भएको छ।
छोरी अब चाहिँ अप्ठ्यारो छ यता। छोरी चाहिँ अप्ठ्यारो।
सो केटाहरू यहाँ पुगिसकेका छन् है।
त्यो त पाइँदैन नि, त्यो त पाइँदैन। बाहिर।
ओके, हामीले मन्दिरको दर्शन चाहिँ सकेका छौँ। हामीलाई चाहिँ भित्र चाहिँ भिडियो बनाउन चाहिँ अनुमति नमिल्दो रहेछ, क्यामेरा चाहिँ निषेध भएको भएर हामीले दर्शन गर्दाको क्षणहरूको कुनै क्याप्चर गर्न सकेन हामीले त्यो क्लिपहरू। हामी दर्शन सकेर बाहिरबाट पुनः एक राउन्ड लगाएर यताबाट अब बिस्तारै निस्किँदैछौँ। फोटो खिच्न, ड्रोन उडाउन चाहिँ नपाउँदो रहेछ हामीलाई चाहिँ, त्यस्तो भएको भएर त्यो चाहिँ हामीले त्यो फुटेजहरू चाहिँ देखाउन सकेनौँ हजुरहरूलाई।
यस्तो छ कालिन्चोक भगवती माताले।
ओके साथीहरू, हामीले चाहिँ कालिन्चोक भगवती माताको दर्शन गऱ्यौँ। तपाईँहरूले पनि समय मिलाएर कालिन्चोक भगवती माताको दर्शन गर्नलाई चाहिँ अवश्य आउनुहोला। यो ठाउँमा चाहिँ हिउँ परेको बेला चाहिँ एकदमै दामी हुन्छ। अहिले हिउँ परेको छैन र त्यति रमणीय छैन, तैपनि दृश्यहरू एकदम राम्रो देखिन्छ यहाँबाट। एकपटक चाहिँ तपाईँहरूले आउनै पर्ने हुन्छ, यो ठाउँमा मिलाएर आउनुहोला है। राम्रो ठाउँ घुमेर जानुहोला भन्दै तपाईँहरूलाई चाहिँ अब यो भिडियो कस्तो लाग्यो, आफ्नो मनमा लागेको प्रतिक्रियाहरू, केही सुझाव सल्लाहहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला है भन्दै अहिले बिदा हुन्छु। नमस्ते, बाई।